बलका बहादुर कहलिने तर बुद्धिका सोझा नेपाली युवा कमाउने प्रलोभनमा कहाँ कहाँ पुगेनन्। कमाउने प्रलोभनकै कारण स्वर्गको संघारदेखि नर्कको द्वारसम्म पनि पुग्न पछि पर्दैनन्। यसरी ज्यानको बाजी राखी जस्तोसुकै जोखिम मोलेर विदेश फाँसिनु नेपाली युवाहरूको रहर मात्रै होइन, बाध्यता र कहर पनि हो। दलालको फन्दा परेर लाखौं रकम ऋण गरेर घरबार बेचेर समेत विदेश गइरहेका नेपाली उतै बिचल्ली परेपछि बल्ल स्वदेशमा उनीहरूको कथा कहानीले हल्लाउँछ सरकारलाई। यस्तै पछिल्लो उदाहरण हो दलालहरूबाट कमाउने प्रलोभनकै कारण रुसी सेनासम्म नेपाली युवा पुग्नु। वैधानिक रूपमा नेपाली नागरिकतालाई भारत र बेलायत बाहेक अन्य देशका सेनामा भर्ना हुने अनुमति छैन, तर कमाउने प्रलोभनमा परेर नेपालीहरू रुसी सेनासम्म पुगेर ज्यान गुमाए। यता उनीहरूका बा आमाले ऋण गरेको पैसा घर जग्गा बेचेर तिर्नुपर्ने अवस्था छ। नेपाली गिरोहले विभिन्न प्रलोभन दिएर युवा तथा विद्यार्थीहरूलाई अवैध बाटोबाट रुस पुर्याउने र त्यहाँको सेनामा भर्ती हुन बाध्य पार्ने गरेको छ। तर यसरी भर्ती भएर पनि कतिपयले तलब नै नपाएको पनि गुनासो गरेका छन्। सरकारले यो तथ्य थाहा पाएपछि तीव्र अपरेसन चलाउँदै गिरोहका 12 जना त पक्राउ परिसकेको छ भने अन्य समूहमाथि पनि निगरानी बढाएको छ। हालसम्म यसरी अवैध रूपमा रुस पुगेर त्यहाँको सेनामा भर्ती हुने नेपाली युवाहरू करिब 200 भन्दा बढी रहेको बताइएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार गिरोहले एकजनाबाट 12 लाखसम्म असुलेर नेपाली युवालाई रुस पठाउने गरेका थिए। रुसमा काठमाडौँस्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा उडाउने गरे पनि पछि नेपालमा कडाई हुन थालेपछि भारतको नयाँ दिल्ली र युएई पुर्याएर रुस उडाउने गरेको तथ्य भेटियो। रुस युक्रेन युद्ध चर्किएपछि रुसले विदेशी नागरिकका लागि आफ्नो सेनामा भर्ती खोलेको थियो। त्यसपछि नै नेपाली दलाल गिरोह छक्क्याएर झुक्क्याएर भए पनि धमाधम नेपाली युवालाई रुसी सेनामा भर्ना गराउनेतिर सक्रिय भएको हो। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भिजिट भिसा, विद्यार्थी भिसा लगायत भिसामा नेपालीहरू रुस पुगेर त्यहाँको सेनामा भर्ती भएको बताए। यसरी रुसी सेनामा भर्ती हुने नेपाली युवाहरूको संख्या 200 जति रहेको औपचारिक जानकारी आएको उनले बताए। सरकारले उनीहरूको खोजी कार्य र तथ्याङ्क सङ्कलन कार्य भइरहेको बताए। रुसी सेनामा गएका नेपालीहरू कोही युक्रेनको कब्जामा रहेको र कोही नेपालीहरू युक्रेनी सेनामा समेत भर्ती भएको प्रधानमन्त्री प्रचण्डको भनाइ छ।
चाहे रुस युक्रेनको युद्ध, हामीले बडो नयाँ फेनोमेनाको सामना गर्नु परेछ। रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेको छ। त्यो परिस्थिति हामीले सामना गर्नु परेको छ। कोही चाहिँ रुसी सेनाको तर्फबाट लडाइँमा जाँदा युक्रेनको सेनाको कब्जामा नेपाली परेर उनका भनाइहरू बाहिर आइरहेका छन्। फेरि युक्रेनी सेनामा पनि नेपाली छन्। त्यो पनि हामी सम्पूर्ण तथ्याङ्क खोज्दैछौँ। यस्ता कुरा जो विगतमा हामीले देख्न बेहोर्न पर्दैन थियो, अहिले देख्न बेहोर्न परेको छ। इजरायल र हमासको लडाइँमा 10 जना नेपालीको त ज्यान गयो, एउटा अहिले पनि बेपत्ता छन्। हामी उनलाई फिर्ता ल्याउने अन्तिम प्रक्रियातिर हामी बढिराखेका छौँ। 10 जनाको शव ल्याउने र अरू नेपाल फर्किन चाहनेलाई तुरुन्तै नेपाल फर्काउनेमा प्रधानमन्त्री आफैले रातारात पहल गरेर विश्वको पहिलो देश भयो नेपाल। त्यसरी चेपुवामा परेका आफ्ना नागरिकलाई फिर्ता ल्याउने त्यो ठाउँबाट नेपाल पहिलो हो।
यसरी रुसी सेनामा भर्ती भएका 6 जना नेपालीले युक्रेनसँगको युद्धमा ज्यान गुमाइसकेका छन्। उनीहरू युद्धमा मारिएपछि नै नेपालमा यस खबरले हंगामा मच्चाएको हो। त्यसअघिसम्म नेपालीहरू रुसी सेनामा गइरहेको छन् भन्ने बारे सरकार समेत बेखबर थियो। जब मारिएको र युक्रेनी सेनाको कब्जामा रहेको खबर आयो तब मात्रै नेपाल सरकारले रुसलाई आफ्नो सेनामा नेपालीहरूलाई भर्ती नगर्न अनुरोध गर्यो। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालीहरूलाई रुसी सेनामा नजान समेत आह्वान गर्यो। तर सरकारले घटनापछि मात्रै सजगता अपनाउने गरेको छ। घटना नै हुन नदिन कुनै कसरत गर्दैन। तर सरकार आफैले पढ्दै कमाउँदै कार्यक्रम मार्फत इजरायल पठाएका नेपाली विद्यार्थीमध्ये 10 जनाले हमासको आक्रमणमा ज्यान गुमाए। एकजना अझै हमासको नियन्त्रणमा अज्ञात अवस्थामा छन्।
उनको खोजी कार्य र उद्धार सरकारले गर्न सकेको छैन। केही नेपालीको भने सकुशल उद्धार गरेर स्वदेश ल्याइएको थियो। देशमा गरी खाने वातावरण नहुँदा नेपालीहरू केही हजार र लाखको कमाइका लागि यसरी ज्यानको बाजी थापेर रुस, युक्रेन, इजरायलदेखि अन्य विभिन्न मुलुकसम्म पुगेर बिचल्लीमा परेका छन्। कति देशमा त सरकारले वैधानिक बाटो खोलेरै जान बाध्य पारिरहेको छ भने कतिपय देशमा दलाल र गिरोहकै फन्दाबाट अवैध रूपले नेपालीहरू पुगिरहेका छन्। यसरी कमाउने प्रलोभनमा परेर विदेशिएका नेपालीले उतै ज्यान गुमाउने घटना पनि बढिरहेका छन्। कोही विदेशी जेलमा छन्, कोही बिचल्ली परेर बल्ल तल्ल उद्धार भएर आउँछन्। कतिपय नेपाली चेलीहरू दलालकै फन्दाबाट विदेशमा पिचिएर बिचल्लीमा हुन्छन्। सरकार स्वदेशमै रोजगारी सृजना गरेर युवाहरू टिक्ने वातावरण बनाउनुको सट्टा तथ्याङ्क सङ्कलन मात्रै गरेर बस्छ र रेमिट्यान्स बढेकोमा गर्व गर्छ। अब नेपाली युवाहरू आफै सचेत र सजग हुन जरुरी छ। कमाउनै पर्ने बाध्यता भए पनि कुन देश जाने, के कस्तो बाटो अपनाउने भनेर आफै सोच्नुपर्ने बेला आएको छ।